हेरेर पनि थाहा भइसक्नुभयो होला तपाईँहरूले है। गाइस, अब गोप्रो चाहिँ यही हो है।
ठमेलमा हो, ठमेलमा।
हेलो गाइस, फेरि पनि स्वागत छ मेरो भ्लगमा है। धेरै पछि भयो, धेरै भयो मैले काममा नहिँडेको, त्यही भएर मैले खासै भिडियोहरू बनाउनु टाइम अलिकति भ्याएको थिएन। अनि अहिले चाहिँ यहाँ धेरै पछि अब काममा गएको, अनि अब त्यही हो, अलिकति खुसी कुरा भने अब होइन, अब टाइटल हेरेर पनि थाहा भइसक्नुभयो होला तपाईँहरूले है। अब धेरै रहर थियो है, अब गोप्रो पनि किनिहाल्यो। अब मलाई अझै भन्नुपर्ने अब धेरै धेरै कुराहरू छ है। अब यहाँबाट उता लोकेसनमा जाउँ। यहाँ फर्स्ट टिप पाइसकेको छ कि मैले यहाँदेखि 900 900को लगभग। अब यहाँदेखि पहिला यहाँ टिपमा जाउँ पहिला है, फेरि त्यहाँ ढिलो हुन्छ है, त्यसैले पहिला त्यहाँ छिटो छिटो जाउँ, अनि त्यहाँ गएर पहिला पिकअप गरौँ, अनि लोकेसनमा जाउँ, अनि त्यसपछि बाँकी भिडियो हामी उतै गरौँला है त। ल है गाइस, यहाँ म्यारियट होटल काठमाडौँ आइसकेँ है। अब यहाँ अर्को टिप हेर्दैछु है म। अब त्यही हो है, अब गोप्रो किनेँ है मैले अब फाइनली है। अब यो मोबाइलको अब खासै काम छैन है, अब काम छैन भन्दाले नि एकछिन अलिकति साइड लगाएर बसौँ है। अब एकछिन अलिकति भिडियो बनाऊँ न। त्यही हो, अहिले 1000को टिप हाने है, फर्स्ट टिपै 1000को टिप हानिसक्यो है, यही हो। अनि अब त्यही हो, अब यहाँ गोप्रोको स्ट्यान्ड पनि यो किन्दाखेरि आयो, अनि यहाँ टालेर राखेको छ है। अनि अब त्यही हो, अब यो मोबाइल चाहिँ अब यही भइहाल्यो होइन। अब गोप्रो चाहिँ रोक्ने, म तपाईँहरूलाई देखाउँछु है त। फेरि एकछिन रोक है, एकछिन यहाँ फेरि टिप आएछ है एउटा उतैतिरको, यसलाई एकछिन समातौँ फेरि है, टिप्यो भने त्यो उठायो यार। ल खासै उठायो है, दिल्ली बजारदेखि कुलेश्वर भनेपछि यो नजिक नजिकै छ है। ल अब गाइस, अब गोप्रो चाहिँ यही हो है। अब यहाँ कन्ट्याक्ट गरौँ, कन्ट्याक्ट गरेर अनि त्यसपछि के भन्दो रहेछ हेरौँ है त। हेलो हजुर, ए लोकेसनमै हो नि ठ्याक्कै?
हजुर, यो स्टार मलको अगाडि आउनु पऱ्यो हजुर। हजुर, स्टार मलको अगाडि ट्याक्क लोकेसनमै।
ए हुन्छ हुन्छ, ल बस्दै गर्नु, म आउँदैछु है।
हस्, हुन्छ, हस्।
ल ल ल, अब यहाँ नेभिगेट गरौँ है, कहाँ रहेछ। 500 उसको छ है, यो भयो भने 1500को मेरो इन्कम भइसक्यो हुन्छ आजको है। यसलाई अब यति गरौँ, यहाँ यसलाई यो नेभिगेट छोडिदिउँ। अब यहाँबाट यसलाई नेभिगेट हानौँ, कहाँ छ है ठ्याक्कै। अब यताबाट निस्केर राइट निस्किनु, यताबाट यो ऊ नारायण हिटी जाने बाटो भइहाल्यो। अब यताबाट यो यस्तै देखाउँछ कि फर्स्टमा, अनि अब यो बाटो ल अब यहीँबाट अलिकति उ छ है, अब जाउँ है त। गाइस यो अहिले म भन्छु है, गोप्रो अब के कसरी किनेँ है, के कसरी उ थियो है, अब यस्तै हो। अब म अहिले लास्टमा अहिले ट्याक्क अलिकति हेरौँ, अलिकति टाइम फ्री भएपछि अनि टाइम फ्री भएर अनि त्यसपछि ठ्याक्कै म देखाउँछु है त कसरी किनेँ है। लोकेसनमा जाउँ, अब लोकेसनमा गएर अनि त्यही हो, क्यामेरा चाहिँ फेरि लास्ट सजिलो पनि छ है। अनि त गाइस लोकेसनमा जाउँ, लोकेसनमा गएरै भिडियो गर्नु पर्ला जस्तो है। अब यहाँ जाम भयो, जाममा अब के भिडियो खिचिराख्ने त्यही हो है। कपाल आज काटेर पनि आएको है, अब भ्लग बनाउनु पर्छ भनेर है। नयाँ क्यामेराबाट नयाँ अब के भन्छ,
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
नयाँ क्यामेराबाट नयाँ लुक्स होइन। ओहो 124 सेकेन्ड कति रहेछ, एकछिन अब यत्तिकै गर्नु पर्ला। किन्न त अब खासै मेरो पहिल्यैदेखि रहर थियो कि अब एउटा होइन, अब हिरो कहिलेदेखि भने अब हिरो 6देखि भनौँ न, हिरो 6देखि मैले गोप्रो चिन्दै आएको है। अनि कस्तो दामी लाग्ने कि अरूहरूको गोप्रो देख्दा यताउति गर्दा, अनि मलाई त्यो मोबाइलले नि भ्लग बनाउन अलिकति लाज जस्तो लाग्ने कि। अनि गोप्रोको चाहिँ मलाई अलिक पहिल्यैदेखि रहर चाहिँ हिरो 6, जब हिरो 6 आयो त्योदेखि होइन। अनि रहरै रहरमा मलाई किन्न लास्टै मन थियो। ठ्याक्कै फेरि अनि के भन्छ साथीले नि अब फेरि उताबाट पैसा पठाइदियो, मेरो मनिष भन्ने साथी थियो, इन्डियामा काम गर्छ, भाडा माझेर बिचराले है। अब बिचरा के भन्नु, अब जे होस् अब त्यसो काम गरेर अब मलाई जे होस् पैसा पठाइदियो, सेभ गरेर राखिदिइराख्नु है भनेर मेरो मिसेसले पठाइदियो भनौँ न। अनि मैले चाहिँ चलाइदिएको क्या। ठिक छ, अहिले यो टपिकमा फेरि कुरा गर्नुपर्छ। अब यहाँ ट्राफिक जाम खुल्नु लागिसक्यो, जाम पनि खुल्यो है। अब यताबाट जाउँ, यहाँ अब अलिकति अगाडि चाहिँ धेरै चाहिँ छैन है, अलिकति अगाडि टर्निङमा छ, यहाँ देखाइसकेको छ म्यापमा नि। ए 2 पोइन्ट गोप्रो भएपछि त अलिकति लाज नलाग्ला भनेको, झन् झन् लाज लाग्ने क्या अब, झन् के नाटक गरे जस्तो है मान्छेहरूले। हेलो,
पार्क उतापट्टि जानुभयो क्या तपाईँ?
कतापट्टि हो र दाजु यो पार्किङ? यहाँ ठ्याक्कै यस्ता स्टार मल पार्किङ भनेर।
तपाईँ अपोजिट साइडमा जानुभयो होला, रोक्नु न, हामी निस्किहाल्यो यहाँ।
ए तपाईँहरू अपोजिट साइडबाट आउनुपर्ने हो?
हजुर, यता पिसी मोडमा यहाँ सामानहरू थियो टन्नै, अनि त्यही भएर।
ए यता आउनुहुन्छ कि के, म घुमेर घुम्नु के हो?
रुक्नु है, रुक्नु, म हेर्दैछु।
ए हुन्छ हुन्छ हजुर।
होइन, यहाँबाट निस्किहाल्छु। कहाँ ठ्याक्कै स्टार मलको अगाडि नै हुनुहुन्छ?
अँ यो ठ्याक्कै सिटी स्केप गार्डन ग्रिल पनि भनेको छ, अनि एउटा मल पनि छ भने चाहिँ, अनि यहाँ पार्किङ बाइक पार्किङ भनेर लेखाएको छ, स्टार मल पार्किङ भनेर। ल है गाइस, अब उता पारिपट्टि चाहिँ रहेछ है, अब मिस्टेक भएछ है। अब घुमाउनु त अब यताबाट मिल्छ कि मिल्दैन थाहा छैन है, फेरि ट्राफिक पनि यहीँ छ। अब चिट काट्ला है, अब अलि अगाडि गएरै घुमाएर आउनु पर्ला जस्तो है। दिँदै दिँदैन, पानी पनि पर्ला है सिमसिम। यस्तै हो, यो पानी परेको बेलामा त झन् मजा पनि आउँछ अनि हाई रेट पनि आउँछ क्या। अलिकति सामानहरू चाहिँ, सामानहरू नभए त मान्छेहरू पारी आइदिन्थ्यो क्या ठ्याक्कै। म यो साइड भयो अनि उनीहरू चाहिँ उता साइडमा क्या, अनि त्यही भएर अब त्यहाँबाट के ल त गाइस, अब कस्तो आइरहेछ है क्वालिटी चाहिँ। अब खासै अब अँध्यारो चाहिँ अलि अँध्यारोमा लो लाइट यसको ऊ रहन्छ क्या फङ्सन, हुन त पर्ने हो है यत्रो। अब हेर्नु न, त्यहाँ घुमाउनु ठाउँ नभएर अब अलि अगाडिबाटै घुमाउनु पर्ने भइहाल्यो है। अब यहाँबाट घुमाउनु खोज्छु, अब बाइकहरू त घुमाइरहेको छ, अब यहाँबाट हेरौँ है त घुमाउनु मिल्छ कि मिल्दैन है। आइरहेछ है। अब यहाँ लाइट साइट बालेर फेरि झिलिमिल्लै हुँदो रहेछ क्या। अनि मेरो लाइट पनि यो कसरी हालेँ के गरेँ म सब भन्छु क्या है। अब सब यो क्या अब राति भ्लग बनाउनु पर्छ भनेर क्या मैले चाहिँ है। अब यहीँ ल आइसक्यो है गाइस, अब लोकेसन चाहिँ ल है गाइस। अब यहाँ फाइनल्ली यहाँ कुलेश्वरबाट अलिकति भित्र रहेछ है। अब अर्को ट्युब यो ट्युब रिक्वेस्ट भयो भने फेरि जानुपर्छ, 105 मिटरै छ है जम्मा। चुट पनि खान नपाउने हुन्छ यार। अब त्यही हो, रिक्वेस्ट हुन्छ कि हुँदैन है यहाँ छेउमा। ल रिक्वेस्ट भइहाल्यो नि यार फेरि। अब यसको यहाँ हेलो,
हजुर।
ठ्याक्कै लोकेसनमै हुनुहुन्छ हजुर?
हजुर, ठ्याक्कै त्यसमै त्यो चारवटा बाटोमा दाइ।
हजुर यो चारवटा बाटोमै हो नि त, यो ठ्याक्कै मुनि बक्सी दह जाने बाटो हो।
अँ, त्यो त्यही हो दाइ।
ल म यहीँ अगाडि छु, यहाँ ओह्रालो झर्ने बाटोमा चारवटा बाटोको बिचमा आउनु नि त।
ल म त्यहीमै आउँछु दाइ।
ए हुन्छ हस् ल ल यहीँ रहेछ है। अब यता आइपुगिहाल्यो। अब फेरि अब मान्छे आउँदैछ, धेरै टाढा पनि रहन्छ, अब उतै गएर बाँकी भिडियो उतै गरौँला है त। ल है गाइज, अहिले चाहिँ यहाँ थमेल साइडतिर आइहाल्यो फेरि अघि नैको टिप लिएर है। 1900 कमाइसक्यो, बिहान हेरौँ कति हुन्छ बिहानसम्मको इन्कम है। अब यहाँ अरूहरू पनि यसो हेर्दैछु है, कहाँ जाने अब यताबाट रोड निस्किन्छ, यताबाट कता निस्किन्छ, अब यताबाट हेर्दै हेर्दै जाउँ है त। वाइड एङ्गल कस्तो आएको छ है भनौँ है गाइजहरू। त्यही हो है, गोप्रो चाहिँ मैले किस्ता जस्तैमा ल्याएँ हो भनौँ न अब होइन। अब त्यहाँ मेरो साथीले चाहिँ मलाई पैसा क्यास पठाइदिएको हो, राखिदिनु है भनेर मेरो मिसेसलाई। अनि मैले चाहिँ चलाइदिएको हो, उता भने चाहिँ छैन मैले, तर पनि अब भन्दा नि केही नराम्रो त गर्दैन, तर गर्नु चाहिँ रिसाउनु त रिसाउँदैन है। त्यही पनि अब त्यहाँ उता चाहिँ मैले गोप्रोको क्यासै दिएको हो है। अनि अब यता चाहिँ अब किस्ता जस्तै अब महिना ए यस्तो दुई चार हजार दुई चार हजार हाल्दै हाल्दै गरेर बनाइदिन्छु भनेर हो। अब हेरौँ के हुन्छ कसो हुन्छ काम। अब आजबाट यसो अलिकति राम्रोसँग बनाउँछु होला भिडियोहरू है। अब यहाँभित्रबाट बाटो छ कि छैन है, कहाँभित्र आयो है फेरि यो है। एक दुई दिन भयो अनि मैले बनाउनु चाहिँ भ्याएको थिइनँ है, म बिरामी पनि भएको थिएँ। अनि अस्ति लिनु गएको बेलामा चाहिँ यो दाइलाई पनि लिएर गएको क्या, दाइको पनि पहिला गोप्रो थियो नि त, यही हिरो 30 नै थियो। अनि हिरो 30 नै थियो। अनि त्यो दाइलाई चाहिँ लिएर गएको क्या चेकको लागि कस्तो हुन्छ के हुन्छ भनेर क्या।
हजुर, कहाँ छ?
म यहीँ अलिकति अगाडि छु, बाटोमै हो तपाईँ?
ठमेलमा हो, ठमेलमा।
थमेल कतापट्टि हो?
सन्जय कोष अगाडि।
सन्जय कोष अगाडि नै हो तपाईँ?
अँ।
त्यो भित्र छिर्नु पऱ्यो होइन त, यो मेन रोडबाट भित्र छिर्नु पऱ्यो होइन त?
अँ, जे ठमेल सन्जय कोषको बाटोमा आउनु न, बाटोमा बसिरहेको।
ए हुन्छ हुन्छ, कतिजना हो त्यो यसो?
जाभा छ नि, जाभाको अगाडि छ।
ए हुन्छ हुन्छ ल हस् हस्।
ल।
त्यही हो गाइस है, अब पानी पऱ्यो हेर्नु न है। अब पानी परेपछि अब मान्छेहरूले बुटुङटुङ उ गरे है। अब यहाँ अलिकति धुवै धुवा। अब त्यही हो, अब अरू बाँकी कुरा अब अहिले गरौँला है, अझै भन्नु धेरै बाँकी छ मैले, त्यही भएर है त। ल गाइस, अब बाँकी कुरा हामी उतै ड्रप लोकेसनमा जाउँ, त्यसपछि गरौँ है त। बाखा क्या अब गर्नु चाहिँ आज अलि चाँडै ल्यायो गाडी चाहिँ, 5 बजे 4:30 बजे ल्यायो भनौँ न। तर त्यहाँ बिजी कुरा गर्दा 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 दाइको पनि भिडियो सार्दा सार्दा अनि त्यसपछि ढिलो भएर 5 5:30 बजीतिर निस्क्यो होला म सायद।
अब उतै गएर गरौँ है फेरि ठ्याक्कमा अहिले। ल फाइनली गाइज है आइपुग्यो। अब यहाँ स्वयम्भूभित्र पनि धेरै भित्र पनि रहन्छ है, यो अलिकति भित्र रहेछ। अब यसो अलिकति साइड लगाएर एकछिन टिभी हेरौँ भने अलिकति साइड लाग्ने ठाउँै रहन्छ। यो पनि अब यसले शुद्ध 4 टिप हुन्छ लगभग लगभग। अब त्यही पनि राम्रै भइसकेको छ है। अब हेरौँ है, भर्खर 9 बजिरहेको छ है। अब अझै यहाँ 11-12 बजीसम्म गरौँ, 10-11 बजीसम्म कति बजी हुन्छ, खाना पनि खान जान्छ। अनि बाँकी अनि बिहान ठ्याक्कै 4-5 बजीतिर उठेर गयो भने गयो, गएन भने नत्र 6-7 बजीतिर भयो भने उठेर जान्छु। कति टिप हुन्छ त्यहाँ पनि हान्छु है। अनि अहिले चाहिँ आज चाहिँ शुक्रबार होइन, अनि आज शुक्रबार, भोलि शनिबार। अनि भोलि शनिबार भएपछि खासै अलिक ढिलो जान्छ दाइ। अब मैले अरू बेला पनि भनेर हुन्छु होइन। अब खान त नहुनु, त्यो नि खाइदिउँ यार चुरोट है। एकछिन है, पानी परेर त्यो झ्याल बन्द गरेको है, लास्ट हप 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 भयो क्या। पसिना हेर्नु यार, बहुत पसिना भयो है। यो लाइट हालेर अनि भिडियो कस्तो आहा, क्वालिटी कस्तो आहा है। अब लाइट हालेर अलिकति फेस क्लियर आएको छ कि छैन है। यो गोप्रो चाहिँ बवाल ठिकै हो है। अनि यसको चाहिँ अलिक के छ भने फेरि अँध्यारोमा चाहिँ थुप्रै नदेख्ने के, लो त्यो नाइट मोडै नभए क्या यसको चाहिँ। त्यो पनि साथीकोबाट ल्यायो है। अब उता चाहिँ दिनुपर्ने हुन्छ, उसलाई चाहिँ अहिले चाहिँदैन होइन, उसले चाहिँ अझै पठाइदिन्छु भन्दैछ है साथीले चाहिँ। अझै अब पैसाको आवश्यक छैन, राखिदिइराख्नु, पछि म त्यहाँ आएँ भने काम लाग्छ भनेर भनेको छ कि उसले चाहिँ मेरो बुढीलाई। अनि त्यसपछि म त्यही पैसा मैले चलाइदिए हो, नचला भन्दै थियो, त्यही मैले चलाइदिए हो है। अब रहर थियो एउटा पहिल्यैदेखि, त्यही भएर एउटा गोप्रो पनि किनिहाल्यो है। अनि पछि पछि अब के भन्छ अरे, यहीँबाट एउटा पाएँ है फेरि। अब यहाँ उठाउँछ कि उठाउँदैन हेरौँ। अनि अब म खासै बेलुका हिँडेन नि त टिपमा, त्यही भएर अनि दाइलाई चाहिँ मैले तपाईँ पनि चलाउनु भए बनाउनु न त, दाइले पनि बनाउँछ नि त, अनि दिउँसो तपाईँ बनाउनु, बेलुका म बनाउँला भनेर भनेको थिएँ कि मैले चाहिँ। अनि त्यसपछि ल नि त ल भनेर अनि दाइले बनाइरहेको थियो। दाइले चाहिँ हिजो र आज अब खिचेर हाल्यो दुईवटा भिडियो, भोलि आउँछ होला। एउटा चाहिँ आज आइसकेको छ, अनि एउटा चाहिँ भोलि आउँछ, सुजित तामाङको उमा हेर्नु होला होइन। अनि अब यो लाइट पनि अनि ठ्याक्कै गोप्रो लिने बेलामा लाइट पनि हालेको थिएन कि, अनि त्यो बेलुका काम पनि जानु मन लागेन, त्यो भिडियो अलिकति राम्रो आउँदैन भनेर होइन, धेरै सर्च गरेर यताउति गरेँ गरेँ। अनि लास्टमा अनि भोलिपल्ट त्यो दाइ र म नै गएर यो लाइटहरू हालेर लिएर आयो क्या लाइट भनेर। अनि दाइ र म गएर भिडियो लाइट साइट हालेर त्यो दाइको भिडियोमा छ है, अनि त्यो युट्युबमा छ दाइको उसमा हिजो हालिसकेको छ है, त्यो आज आइसकेको छ, अनि हेरी पनि सकेको। अनि यो चाहिँ हिजो गएर हालेको, अनि आज चाहिँ आज बेलुकादेखि चाहिँ अनि मैले सुरु गरेँ भनौँ न। अनि अब त्यही हो, राम्रै दिन्छ होला सायद है। अब आज भोलि त अब अलि ढिलै जान्छ दाइ होइन, 10 बजीतिर आउनु त भनेको छ, 10-11 बजीतिर जान्छु म। अनि भोलि बिहानको दिउँसोको कस्तो दिँदो रहेछ र त्यो क्वालिटी पनि देखाउँछु है। अनि पछि पछि अझ स्विमिङ पुलहरू जान्छ, अन्डर वाटर टेस्ट गर्नु छ है। गोप्रो त अब त्यही हो, तात्तिन्छ, अलिक तात्तिने रहेछ है। अनि अलिकति तात्तिने रहेछ, अनि म मोबाइल जस्तो त्यो नदिने रहेछ कि, तर तात्ते पनि केही फरक पर्दैन रहेछ, यो ह्याङस्याङ नहुने रहेछ है। अनि सी टाइप चार्जर लाग्ने रहेछ। अनि एउटा ब्याट्री आयो, मेमोरी 256 जिबीको आयो है। अनि अब मैले चाहिँ खास चाहिँ अब यही हो मेरो फर्स्ट भिडियो यो गोप्रोबाट चाहिँ है। दाइले चाहिँ दुइटा बनाएर हालिसक्यो, म अहिलेसम्म हालेको छैन। अब यो सायद भोलि हाल्छु होला म है। अब यो गोप्रो एकचोटि चलाउनै पर्ला भनेर क्या। यो चाहिँ मैले पहिल्यैदेखि क्या भने नि, हिरो 6देखि अघि नै पनि भनिसकेको छ, हिरो 6देखि भने हो मैले है। अनि पनि हुने, यो चाहिँ अनि सानो हुने के, अब एकछिनमा अनि यो चाहिँ सानो हुने के, ठ्याक्कै अब यसरी गर्ने होइन, उतापट्टि खिचिरहेको हुन्छ है। यो चाहिँ अफ भएर पनि उतापट्टि खिचिरहेको हुन्छ है। यस्तो अनि ठ्याक्क अब यतापट्टि गरेपछि यत्रो सानो हुन्छ क्या, ठ्याक्कै क्या। अब यसरी पनि गर्नु मिल्यो होइन, तर यसरी अलिक गाह्रो हुन्छ। ठ्याक्कै यसरी अनि यसरी के ठ्याक्कै अब होइन, त्यही हो। अनि यहाँ अगाडि पनि देख्छ है। अनि यो चाहिँ आफूले अफ पनि गरेर राख्नु मिल्छ सेटिङबाट। अनि के भन्छ अरे, यो एकछिनपछि आफै पनि अफ हुन्छ 2-4 मिनटपछि, अनि भिडियो खिचिरहेको छ भने चाहिँ है। अब अलिकति सुपर भ्यू र हाइपर भ्यू भन्ने हुँदो रहेछ है, त्यो सबै अलिक सानो सानो क्लिप गरेर म त्यो पनि हालिदिन्छु है। अनि 5.3K पनि छ क्या, 5.3K plus 60 FPS पनि सपोर्ट गर्छ क्या यसमा। अनि रेकर्ड गर्छ, तर अब युट्युबमा चाहिँ जान्छ कि जाँदैन भन्ने भयो होइन, त्यो चाहिँ अब हेरौँ।
के हुन्छ अब, किनकि क्यापकटबाट एडिट गरेपछि क्यापकटबाट त 4K भन्दा धेरै दिँदैन नि त। त्यही पनि अब त्यो 5.3Kबाट पनि अलिकति रेकर्ड गरेर हेर्छु भोलि बिहान। अनि त्यसपछि बिहान चाहिँ अब अलिक क्लियर आउँछ नि त। अलिकति के त्यो रियल के अब त्यो जे हुन्छ नि रियल देखाउँछ के, त्यो आइफोनहरूमा चाहिँ अलिकति लाइट साइट रेजुलेसनहरू यताउति यताउति गरेर अलिकति बेसी बेसी दिन्छ होइन। अनि यसमा चाहिँ अलिकति रियलै देखाइदिन्छ क्या, त्यही भएर पनि यो अलिकति राम्रो। त्यही भएर मलाई एकचोटि किन्नु चाहिँ मन थियो, जे होस् किनिहालेँ है। अहिलेको लेटेस्टै हो यो गोप्रो 13 चाहिँ है, हिरो 13 ब्ल्याकमा है। अब 14 त अहिले आएको छैन, त्यही भएर अहिलेको त लेटेस्टै हो। यो किनिसकेको थिएँ खासमा। अनि त्यसपछि अब के अब साठी राख्नु भनेर अनि लाइट हाल्छु। लाइट हाल्यो भने खासमा मैले चाहिँ यहाँदेखि यस्तरी एलइडी लाइट यस्तरी हालेर यस्तरी जाने भनेर सोचेको थिएँ, तर त्यो दुइटा बत्ती मात्र ढ्याक्क हाल्यो। अनि यो एउटा बत्ती पनि हालेँ कि, अनि त्यसपछि चाहिँ अनि भयो कि। अनि यहाँ त्यसरी हाल्ने भने तिनवटा हालेँ, रातै दिउँसो हुन्छ भनेर भन्नु थाल्यो त्यहाँ हाल्ने मान्छेले पनि। अनि त्यही पनि ल ठिक छ भनेर अनि त्यहाँ हाल्यो, यताउति गऱ्यो, सबै कामसाम गऱ्यो। अनि बेलुका आएर दाइ पनि त्यति खासै काममा गएन छ, त्यही पनि अलिअलि 2-3 हजार 3-4 हजारको टिप हानेर आएछ। अनि सब्सक्राइबर चाहिँ अब धेरै भएको छैन है मेरो, कति अब भर्खरै त हो नि, अब मैले धेरै सुरु पनि गरेको छैन। अब 184 सब्सक्राइबर छ जम्मा है। अब खासै अलि उ छैन, बिस्तारै बिस्तारै सबै चिज होला है। अब गर्दै जाने हो है, गर्दै जाने हो। अब भए हुन्छ नभए हुँदैन, तर पनि केही छैन, गर्दै चाहिँ गर्दै जान्छु म अझै पनि। अब त्यही हो। अब दाइले पनि दिउँसो युज गरि नै हाल्छ यो क्यामेरा, मैले पनि युज गरिहाल्छु। अनि त्यो बेलामा चाहिँ म दिउँसो पनि बनाउँछु होला। अब त्यो हेलमेटमा, मेरो हेलमेटमा खासमा यस्तै एउटा अड्काउ चिप्काउने एउटा किन्नुपर्ने छ, त्यो एउटा किन्छु होला सायद है। अनि त्यसपछि हेलमेटमा पनि अड्काउने बनाउँछु होला म। अहिले यहाँ राखेर खासमा खिच्नुपर्ने, दाइले यताको यो नटै यता नट जस्तै हुन्छ, त्यो नटै खोइ कहाँ राखेको छ कि, अब भोलि गरौँला त्यो। अनि त्यही भएर हातले समातेर गरेर आएको मैले अहिले, त्यही भएर खिचिराख्नु नपाएको। अब मोबाइलले पनि कहिलेकाहीँ यताउति सानोतिनो यताउति के गर्नलाई चाहिँ हेल्प गरेर हुन्छ है। अब यो मोबाइलबाट यताबाट सार्छु, त्यसपछि सारेपछि ठ्याक्कै यसबाट चाहिँ एडिट गर्नलाई ठिक्क पऱ्यो भनौँ न होइन। अनि गोप्रो क्विक भन्ने चाहिँ है यसबाटै हुन्छ सबै कुरा है। यहाँबाट यसमा पनि पैसा पे गर्नुपर्ने हुन्छ, तर अब यहाँ मिडिया भयो, मिडियामा अब यसरी हुन्छ है। अनि यिनीहरू डाउनलोड गर्ने, अब यहाँबाट यो थिचेर अब यहाँ माथि यो डाउनलोड गऱ्यो भने यो यता सेभ टु फोन गऱ्यो भने डाउनलोड हुन्छ है। अनि त्यही भएर अनि त्यसपछि त्यो स्टुडियोमा त्यो भइहाल्यो होइन। अनि गोप्रो भने चाहिँ यहाँ अब अहिले यहाँ मेरो कनेक्ट छ, अनि यहाँ नयाँ भिडियो डाउनलोड गर्नुको लागि यहाँ डाउनलोड थिच्ने। अनि अहिले खिचिरहेको भिडियोहरू यो यसमा यो गोप्रो एपमा आउँछ, अनि गोप्रो एपबाट चाहिँ हामीले डाउनलोड गर्ने हो होइन। अनि अहिले 17 मिनट कतिको सेकेन्डको भइसकेको छ भिडियो, त्यही भएर अनि यहाँ अहिले यति रेकर्डिङ देखाइरहेछ। 16.9 भने यो युट्युब साइजको हो, अनि यो 4K अनि 60। जे होस् अब लिइहाल्यो, अब जे होस् अब हेरौँ अब के हुन्छ है। हुन त खासमा मान्छेहरूले गोप्रो लिनुपर्छ भन्ने चाहिँ छैन, क्यामेराले पनि गर्छ है गर्नु चाहिँ। मलाई चाहिँ एउटा रहर भएर मात्र मैले ल्याएँ हो। तपाईँहरू चाहिँ अब मोबाइलकै जस्तै छ क्यामेरा त्यस्तैबाट पनि गर्नु सक्नुहुन्छ है। अब मलाई चाहिँ एउटा अलिकति रहर थियो, त्यही भएर मात्र मैले यो ल्याएको है। हुन्छ अरे कमेन्टमा मलाई के भनेको थियो भन्दाखेरि यार मैले पनि अलिकति याद भएन, त्यस्तै च्यालेन्ज, ट्याक्सी च्यालेन्ज र अनि त्यसपछि कति के अरे दिनको कमाइ यताउति भनेर भन्दै थियो होइन एकजना अब ब्रदरले है रहेछ है। ब्रदरले गुरुजी डेली इन्कम प्लस ट्याक्सीको च्यालेन्ज पनि भिडियोजमा समात्नु होला, thank you भनेर भनेको छ कि फेरि है। यहाँ के अरे मनोज थारूजीले है, अब ब्रदरजीले यहाँ यसरी भनेको थियो है। अब त्यही हो, अब धन्यवाद है त्यसरी रिप्लाई गरिदिनु, कमेन्ट गरिदिनु भइदिएकोमा है। जे होस् अब हेरेर अलिअलि कमी कमजोरी चाहिँ भनिराख्नु होला। अब डेली इन्कम पनि अब म त्यही हो, अब यहाँ भनेअनुसारले अब डेली इन्कम पनि म देखाउँछु है, कति के हुन्छ, कहिले काम हुन्छ, कहिले काम हुँदैन, अब त्यो कहिले के हो यस्तै छ होइन। कहिले 2000 पनि कमाउँछ, कहिले 3000 पनि कमाउँछ, कहिले 6000 पनि कमाउँछ है। त्यही भएर अब डेली इन्कम पनि अब म देखाउँछु है, कति कति के कमाएँ भनेर अब बिहानै देखाउँछु। अब शनिबार भोलि अलि धेरै टाइमसम्म पनि काम गर्छु नि त म, भोलि बिहानै भन्छु लास्टमा है। अनि च्यालेन्ज चाहिँ अब अलिकति बुझेन है मैले, के च्यालेन्ज, ट्याक्सीका च्यालेन्ज पनि भिडियोजमा समात्नु होला भने अब यो चाहिँ अलिक बुझेन, जे होस् जे भनेको अब यो पनि गरौँला, गर्दै खोजौँला है। अब अनि अर्को ब्रदरले पनि अनि भने के भन्छ अरे ट्याक्सीको सबलाई कति दिनुपर्छ डे नाइटको भनेको छ। मैले चाहिँ नाइटमा त चलाउने हो होइन, तर कहिलेकाहीँ अब दाइ नगएको बेलामा मलाई त डे पनि चलाउनु दिन्छ र नाइट पनि चलाउनु दिन्छ है, तर पनि रेट त्यही हो है, 1200-1300 हो है। अनि त्यसपछि फर्स्टमा चाहिँ 1500 दिए हो, अब अहिले चाहिँ अब म पनि अब अलिकति पर्फेक्ट जस्तो भइसक्यो नि त, त्यही भएर अब अहिले चाहिँ 1200-1300मा दिन्छु, तेलसेल आफ्नै हो। अनि त्यसपछि अब जस्तै कि अब डेमा पनि कहिलेकाहीँ दिइरह नै हुन्छ है, उसको काम नपरे बेलामा। अब जस्तै कि भोलि पनि अब 10 बजीसम्म भनौँ न, भोलि पनि 10 बजीसम्मको हो। अब भोलि पनि 10 बजे 10-11 बजीसम्म पुऱ्याउँदा नि खासै केही फरक पर्दैन भन्नलाई अब उता। त्यही भएर यो त्यो नाइटको 1200-1300 मात्रै भन्ने मात्र हो है। अब डेमा पनि दिइरहेकै हुन्छ काम नभएको बेलामा, तर रेट चाहिँ मैले त्यति नै बुझाउनु पर्ने हो है ब्रदर है। तर ठिक छ, यस्तै सोधेकोमा पनि ठिकै हो, तपाईँहरूले पनि गर्नु खोज्नु भएको हो कि अब यता के हो, गऱ्यो भने नि अब त्यही हो। अब म चाहिँ सुरुमै भएर मात्र 1500 दिए हो, अब अलिकति नौसिकिया थिएँ नि त, त्यही भएर होइन। अनि त्यही भएर 1500 दिए हो। अनि अहिले चाहिँ अब अलिकति उ भएपछि नि दाइ अब अलिअलि के हो घटाउने होला भनेर अनि कति अब 100-200 घटाइदिए होइन। अब त्यति भयो नि अब ठिकै छ, अब गर्दै गरिरहेको छु है। अब ब्रदरले अनि सब्सक्राइब पनि गरिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद है। सपोर्ट गर्दै गर्नु होला है। ल अब हेर्दै गर्नु होला गाइज है, तपाईँहरूको लागि भनेर फेरि फेरि अब यस्तै रमाइलो रमाइलो अब भ्लगहरू लिएर आउँछु। मान्छेहरूसँग गफगाफ गरेको चाहिँ अब अलिकति मिल्दैन होला है, अब कति प्रायहरूले अब दिँदैन, अब त्यही भएर सोध्नु पनि मन लाग्दैन है। त्यही भएर आफू एक्लै भएको बेलामा बनाउँछु टक्क। अब यहाँ कुरा गरेको, अब यताउति मेस गरेको यताउति देखाउने हो है। अब कुनै कुनैले मान्यो भने अनि त्यसपछि ठ्याक्कै त्यहाँ त्यो अनुसारले गरौँला है त गाइज। ल अब अहिलेको लागि भनेर चाहिँ यति धेरै लामो भिडियो भइसक्यो है। ल है यहीँ पछाडिबाट एउटा टिप पाइहाल्यो है। अब यहाँ चार्ज पनि छैन गोप्रोमा है, अनि मोबाइलमा पनि चार्ज छैन, त्यही भएर मैले मोबाइल चार्ज गरेँ। अब यहीँ पछाडि छ क्या है त्यो मान्छे, अब त्यहीँबाट उ गर्छु। यहाँ फोन गरौँ पहिला है। हेलो,
कता हो तपाईँ?
म यतै यो स्वयम्भू उसमा छु पारिपट्टि, तपाईँ अलिकति पछाडि हुनुहुँदो रहेछ क्या अरे, मेन रोडमा हो तपाईँ?
म ठ्याक्कै यहाँ बस आएको होला, ठुलो बस, त्यसकै अगाडि उभिरहेको छु।
हजुर ए हुन्छ हुन्छ, हस् ल हस्, बस्दै गर्नु, एक मिनटमा आएँ है।
नेपाल भारत बस भन्ने छ त्यहाँ।
ओके ल एकै मिनटमा आएँ है त म।
ल।
ल यहीँ अब अगाडि छ है यो मान्छे चाहिँ, धेरै टाढा पनि छैन। यहाँ मैले जुम गरेर पनि देखाइसकेँ है, यहीँ छ है, त्यही भएर। ल त गाइस अब अहिलेको लागि यति भनेर राखिदिउँ है। अब जब उता पुऱ्याउँ, उता पुऱ्याएपछि एकछिन मैले गोप्रो चार्ज गरेँ भने फेरि भिडियो बनाउँछु है त। ल गाइस अहिलेको लागि यति भनेर अहिले फेरि भेटौँला हामी थमेलतिर है त गाइस। ल अफिस जानै पर्ला यार, 350मा हेरौँ के हुन्छ। यहाँमा के भन्छ अरे, थमेलबाट एउटा अघि टिप लिएर आएको यहाँ अहिले यहाँ झम्सिखेलमा हो। ल फेरि टिपिहाल्यो, खाना खान जाउँ कि के गरौँ के गरौँ भएर क्या है। अब उहीँ अगाडि रहेछ है, अब जाउँ, अब यतै हो कि होइन हेरौँ है त। ल पहिला यहाँ म्यापमा हेरौँ। यतापट्टिको टिपै घरको टिप नआएर झन् अब अलिकति अझै घर चाहिँ अलिकति टाढै छ नि त, त्यही भएर जान नि मन लागेन। अब जाउँ त्यहाँ उहीँ अलि अगाडि हो। ल त गाइस अब यहाँ लोकेसनमा आइपुग्नु लाग्यो है। अब भिडियो अब उतै गएर बनाउनु पर्ला है गाइस। ल ल है गाइस अब यहाँ कालधारा पनि आइहाल्यो है। यो भक्तपुर त के जानु होइन, भक्तपुर जानु हुँदैन है। अब यस्तो रहेछ क्या फेरि है, रुफटप गार्डन भनेर यस्तो यस्तो हुन्छ क्या अब है। म इन्कम भए देखेर क्या गरिराखौँ गरिराखौँ जस्तो पो लागिरहेको क्या, त्यही भएर क्या होइन। अब यस्तै हो, खाना खानु जाउँ भनेको अब के गर्ने है, फेरि यसो काम गरेर आज अब त्यही नै हेरौँ। अब 1 बजिसक्यो अहिले। अहिले चाहिँ खाना चाहिँ अब खासै खाना टाइम भ्याएन है। अब फेरि 350को टिप आइहालेको थियो अनि त्यही भएर। ल त गाइस अब भोलि भनौँला अब इन्कम के कति भयो भनेर चाहिँ है। अब उताबाट टिप पनि लिएर आइहालेँ है। अब उता ललितपुरतिरको टिप आयो भने अब त्यसपछि घर जान्छु है, खाना खान्छु अलिकति भयो भने, अनि एकछिन रेस्ट गर्छु होला, धेरै लामो भिडियो नगरौँ। अब भेटौँला हामी अहिले एकछिनमा फेरि अर्को यताबाट टिप पायो भने है त। अनि ब्यालेन्स हालिदिएर चाहिँ अनि उ गर्नु भने क्या, अनि 130। अब ठिक छ, यताबाट ठ्याक्कै मैले मेरो घरतिरको टिप पाइहालेँ, लोमै उठाइदिएँ मैले है। अब यहाँ पहिला कल गरौँ।
हेलो।
हजुर लोकेसनमा हुनुहुन्छ दाइ?
हजुर, लोकेसन ठ्याक्कै हस्पिटलको अगाडिमा।
ए हुन्छ, हस् हस्। ल है त अब यताबाट के भन्छ अरे टिप पनि पाएँ, अब लोमै उठाइदिएको मैले चाहिँ अब, किनकि घर पनि जानु पऱ्यो नि त। अब घर जाउँ, घरकै टिप अब यसो नजिकै पाइहालेँ है। अब घरतिर जाउँ। अब जाउँ त्यहाँ लोकेसनमा गएर हस्पिटलमा भनेको छ है। अब सुन्नु भइहाल्यो होला, हस्पिटलमा जाउँ। अब त्यहाँ कुन हस्पिटल हो हेरौँ त्यो लोकेसनमा गएर। अब बाँकी कुरा अब उतै गरौँला यार है भिडियोमा है। केमा भन्छ अरे हाइपर भ्यूमा पो हानेर रहेछ क्या है। अब यसो हाइपर भ्यू अहिले एकचोटि ट्राई गर्नु पर्ला भने हाइपर भ्यूमा पो गइरहेको रहेछ। अब त्यही हो, अब यसको हाइपर भ्यू भने त्यही भइहाल्यो होइन। अनि अब यो जाउँ, अब यो टिप लिएर घरतिरको टिप छ, घर जाउँ अनि घरमा अनि गएर लास्टमा घरमा खिचौँला है त। ल त गाइज त आइपुग्यो है फाइनली गाइज है। अब अघिदेखि रेकर्डिङ गरेँ तर यहाँ गीत बजिरह भएर फेरि कपिराइट, त्यही भएर अब त्यही हो गाइज। अब घर जाउँ, घरमा गएर बाँकी अब त घरमा गएर भिडियो गर्छु बाँकी। अब यताबाट माथि निस्क्यौँ अनि त्यही हो। पर्ने यो बाटो त फेरि यसो चिने चिने जस्तो पनि लाग्छ। अब यहाँ कल गरौँ है। अब यहाँ घरमा फाइनली गाइज है घर पुग्यो है। अब खाना हेर्नुपर्ने, खाना हेर्न भर्खरै अहिलेको रातिको अब 2 बजिसक्यो है। भर्खर खाना खानुलाई थाल्नु लाग्यो है। त्यही हो गाइज है। अब चाहिँ अहिले धेरै ठुलो स्वरले बोल्नु मिल्दैन किनकि सबै सुतिसकेको छ है। अब त्यही हो गाइज, अब खाना खाइदिउँ, खाना खाएर अब मुड चल्यो भने काममा गइदिन्छु, होइन भने एकछिन रेस्ट गर्छु होला है म। हिजो पनि राम्रोसँग सुतेको छैन, हिजो 3 बजे कति बजी सुतेको थिएँ यार। काम त खासै गएको थिएन, त्यही पनि काममा त गएको थिएन, त्यही पनि 3 बजे कति बजी सुतेको थिएँ। अब त्यही हो ल गाइज, अहिलेलाई चाहिँ भनेर यति। अब अहिले मुड आयो भने जान्छु, जाँदै होइन भने बिहान भेटौँला है गाइज।